अब एक नम्बर वडामा हेऱ्यो भने स्वतन्त्र राजमानज्यू सेकेन्डमा हुनुहुन्छ होइन, चारमा गयो भने चारै स्थानमा पुग्नु भएको छ फेरि होइन, जुन चाहिँ उहाँको खास पकड एरिया।
सबैभन्दा बढी मत पाउने देहाय बमोजिमका उम्मेद्वार काठमाडौँ जिल्लाको कीर्तिपुर नगरपालिका वडा नम्बर 4 बस्ने वडाध्यक्ष पदमा निर्वाचित भएको
पछिल्लो समय अब आउनेवाला छ।
दुई नम्बरको मत परिणाम अब सुरु हुन लागेछ, अब चाँडै आउँछ भन्ने लागेको छ।
हजुर, त्यहाँ के कस्तो आशा अपेक्षा गरिएको छ?
हामी त आशा गरिरहेका छौँ, अब भर्खर सुरु हुँदैछ होइन, सबै ठाउँमा मत चाहिँ अब बाँडिन्छ, हेर्दै जाउँ कता कतातिर जान्छ, यो के भन्नै सकिएन।
किर्तिपुरमा चाहिँ अहिले वडा अध्यक्षको विजय चाहिँ नेपाली काङ्ग्रेसबाट भएको छ। यहाँ उहाँहरू यहाँ विजय जुलुस मनाइरहेको छ अहिले। नेपाली काङ्ग्रेस दुईवटै वडामा चाहिँ नेपाली काङ्ग्रेस विजय गरेको छ अहिले यहाँ। अहिले चाहिँ नेपाली काङ्ग्रेसबाट विजय उम्मेदवारहरू हामी देख्न सक्छौँ।
4 सूर्य 460 नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादी। विदेश बस्नेत कीर्तिपुर नगरपालिका वडा नम्बर 4 हलो 142 राष्ट्रिय प्रजातन्त्र पार्टी। मदन प्रसाद दाहाल कीर्तिपुर नगरपालिका वडा नम्बर 4 रिक्सा 59 स्वतन्त्र। महेश्वर सुवेदी कीर्तिपुर नगरपालिका वडा नम्बर 4 मादल 22 नेपाल मजदुर किसान पार्टी। राजीव महर्जन कीर्तिपुर नगरपालिका वडा नम्बर 4 ढल्केको छाता 7 जनता समाजवादी पार्टी नेपाल। राजेन्द्र बानिया कीर्तिपुर नगरपालिका वडा नम्बर 4 रुख 1155 नेपाली काङ्ग्रेस। रिता खड्का केसी कीर्तिपुर नगरपालिका वडा नम्बर 4 कलम 73 नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी। श्रीकृष्ण महर्जन कीर्तिपुर नगरपालिका वडा नम्बर 4 लाउड स्पिकर 2 जनमत पार्टी। उपयुक्त परिणाम अनुसार सबैभन्दा बढी मत पाउने देहाय बमोजिमका उम्मेद्वार काठमाडौँ जिल्लाको कीर्तिपुर नगरपालिका वडा नम्बर 4 बस्ने वडाध्यक्ष पदमा निर्वाचित भएको घोषणा गर्छु। रुख चिन्ह, रुख निर्वाचन चिन्ह भएका नेपाली काङ्ग्रेस पार्टीबाट उम्मेदवार रहनुभएका श्री राजेन्द्र बानिया उहाँ वडा नम्बर 4 को वडाध्यक्ष पदमा विजयी भएको घोषणा गर्दछु।
प्राप्त वडाध्यक्ष 4 नम्बरमा चाहिँ नेपाली काङ्ग्रेसबाट राजेन्द्र बानियाले विजय गरेको घोषणा गरिसक्नु भएको छ यहाँ अहिले। र निर्वाचित राजेन्द्र बानियालाई चाहिँ अहिले यो नेपाली काङ्ग्रेसबाट चाहिँ यहाँ विजय भएको उहाँले भनिसक्नु भएको छ। र यहाँ हामी देख्न सक्छौँ। त्यसो म बिहानै यो किर्तिपुरको चुनाव मतगणना स्थलमा आइपुगेको छु र यहाँबाट चाहिँ अहिले तपाईँहरूले यो मतगणना स्थलबाट यो भिडियो हेर्दै हुनुहुन्छ। र यहाँ चाहिँ वार्ड नम्बर 4 किर्तिपुरबाट चाहिँ वडाध्यक्षको उम्मेदवार पनि हुनुहुन्थ्यो राजेन्द्र बानिया भन्ने, र अहिले चाहिँ उहाँले विजय प्राप्त गरिसक्नु भएको छ। नेपाली काङ्ग्रेसबाट हुनुहुन्छ उहाँ चाहिँ, र उहाँले चाहिँ वडाध्यक्षको जित चाहिँ हासिल गरिसक्नु भएको यहाँले हामीले जानकारी गरायो। र यहाँ तपाईँले अघि देख्नुभयो खदामाला सायद उहाँलाई विजय जुलुस जस्तै पनि एउटा यहाँ उहाँहरूले उत्सव पनि मनाउनु भएको थियो।
हामी समितिको फेसबुक लाइभमा छौँ।
हो,
के छ अहिले पछिल्लो समयको चाहिँ यो मत परिणाम, तपाईँलाई के जानकारी?
अब पुरापुरी चार नम्बर र तपाईँको एक नम्बरको मत परिणाम आइसकेको छ। अब लगभग 20% मत काउन्ट भएको छ मेयरको होइन, लगभग 80% मत अझै काउन्ट गर्न बाँकी छ।
माइक निकाल्छु क्या, माइक निकाल्छु।
भन्नु खोजेको 2 3 5 6 7 8 9 भनेको अझै 8वटा वडाको मत परिणाम आउन बाँकी छ। अनि 8वटा मध्येमा अहिले तपाईँले देख्नुहुन्छ अब 2 नम्बरको अहिले लगभग 500-700 काउन्ट भइसकेको छ भन्ने कुरा सुनेको छु मैले अहिले। म माथि थिएँ अलिकति। अब चाँडैभन्दा छिटोभन्दा छिटो त्यहाँ चाहिँ आउने कुरा छ, अहिले मत चाहिँ आउनेछ कुरा।
अहिले अब पछिल्लो समय चाहिँ पहिलो, दोस्रो, तेस्रो यो हामीले जो ऱ्याङ्कमा
अब एक नम्बर वडामा हेऱ्यो भने स्वतन्त्र राजमानज्यू सेकेन्डमा हुनुहुन्छ होइन, चारमा गयो भने चारै स्थानमा पुग्नु भएको छ फेरि होइन, जुन चाहिँ उहाँको खास पकड एरिया पनि होइन। अब 2 3 4 5 2 3 अब हुँदैछ नि त, 4 छोडेर 5 6 7। अहिले यहाँ कसैले पनि विजय कसको हुन्छ भनेर भनिहाल्नुपर्ने स्थिति अहिले कोहीले जितिहाले भन्ने खालको अवस्था छैन। तर यो भइराख्दाखेरि वडा नम्बर 1 र 4मा चाहिँ नेपाली काङ्ग्रेसको उम्मेदवार चाहिँ विजय भएको छ।
अहिलेको अपडेटमा चाहिँ नि राजमान मानव सबैभन्दा बढी मत ल्याउनेमा कति फरक अन्तर चाहिँ कति छ?
अहिले
हजुर,
एकमा तपाईँको 101 मात्रै होला सायद, 164 उता 155 भनेपछि 355 र 400 भनेपछि त्यहाँ एकमा त्यस्तै फरक पर्यो भने दुईमा चाहिँ अलिक फरक मत, फेरि त दुईमा चाहिँ कैँचीले धेरै मत त्यहाँ काटेकोले गर्दाखेरि होइन, त्यहाँ अहिले यस्तो छ क्या, मत एकदम विभाजित तरिकाले अहिले मत गइरहेछ।
अन्तरमा छ। हजुर
काटिदिनु
हजुर। भनेपछि अहिले स्वतन्त्रको पक्षमा पनि मत अत्यन्तै भारी मत आएको भन्ने खालको कुरा छ।
आएको हो तपाईँको, त्यता 4मा पनि आएकै हो होइन। तर यद्यपि यहाँ के छ भनेदेखि अब कहाँ जान्छ कता जान्छ भन्ने कुरा अहिले कसैले पनि अड्कल अन्दाज नगरे पनि हुन्छ होइन।
हजुर,
जित अब राजमान मानवको पनि जित तपाईँको हुनसक्छ योमा अवस्था, किनभने भर्खर त सुरु सम्भावना छ, किनभने अब मेन मेन ठाउँमा छ नि त बाँकी।
त्यो सम्भावना छ र
4 नम्बर भनेको त पल्लो छेउ हो
उहाँको पकेट एरियामा त उहाँले अग्रता लिन सक्नु भएन।
होइन, त्यो त 1 नम्बर वडा मात्रै हो नि त, अरू थुप्रै छ नि त। त्यसो त उहाँको पकड एरिया नै पकड एरिया भएको ठाउँहरू पनि छ, धेरै ठाउँ छ नि त। त्यस कारणले गर्दाखेरि के हुन्छ भने तपाईँको कहिलेकाहीँ जो पकड एरिया भन्ने ठाउँमै बेसी विपक्षीले पनि हिट गर्ने, अनि त्यहाँ त्यो भएर धेरै मतहरू विभाजन पनि हुनसक्छ, त्यस्तो पनि हो। त्यस कारणले गर्दाखेरि अन्य ठाउँबाटको मतलाई हामीले तपाईँको चाहिँ नि कमजोर आकलन गर्नै मिल्दै मिल्दैन नि त।
हजुर,
त्यहीँनिर आउनुपर्छ भन्ने कुरा नै ठुलो कुरो छैन। जस्तै कवि कुमारको खोइ त मतै छैन होइन, उसको किन छैन भन्दाखेरि अब उसको हेऱ्यो भने त धेरै हुनुपर्ने हो, चर्चाको विषयलाई लिने भने त उहाँ त मिडियामा त खतरा के अरे आएको मान्छे हो त, प्रचार प्रसार त खतरा गरेको, तर उहाँको मत छ त छैन फेरि होइन।
प्रचार प्रसार व्यापक भएको मान्छे।
त्यस कारणले गर्दाखेरि त्यस्तो पनि हुन्छ। अब अहिले यति नै भनेर चाहिँ ठ्याक्कै भनिहाल्नु पर्ने स्थिति छैन क्या अहिले। र अहिले हारजितको सन्दर्भमा मेयरको पदमा अहिले कसैले जित्ने कसैले हार्ने, तर यति चाहिँ हो 4वटाको कम्पिटिसन हुन्छ जस्तो मैले चाहिँ पहिला अड्कल अन्दाज गरेको थिएँ, 4वटाको कम्पिटिसन चाहिँ हुन्छ।
हजुर।
भनेको चारतिर मत जाँदाखेरि के हुन्छ भने नि अलिकति मत विभाजन हुँदा धेरै मतले त्यस्तो धेरै ठुलो मतले हारजित हुँदैन क्या, थोरै थोरै मतले हारजित हुन्छ।
तर जसरी राजमान मानवको पक्षमा मत आउँछ भनेर हामीले आकलन गरेका थियौँ, अड्कल गरेका थियौँ, जसरी बाहिरबाट पनि जसो किर्तिपुरभन्दा बाहिरबाट पनि त्यो खालको थियो हल्ला होइन, तर त्यो अपेक्षा अनुसार मत खस्न सकेन नि, यो किन होला?
हो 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 होइन, यस्तो छ, बाहिर भनेर हल्ला होला एउटा, तर एउटा कुरो के छ भने किर्तिपुर है, किर्तिपुर नगरपालिका अहिले जो तपाईँ हामीलाई थाहै छ, किर्तिपुर नगरपालिका एकदमै पुरानो नेपालकै अब भन्छ मल्लकालीनदेखिको यहाँनिर तपाईँको चाहिँ नि बसोबास क्षेत्र। तपाईँलाई अचम्म लाग्न सक्छ यो एउटा कुरा म भन्छु होइन, मैले चुनावी माहौलमा चुनावी घर दैलो कार्यक्रममा भन्दाखेरि नेपाली भाषा, नेपाल भाषा भन्छ यहाँ चाहिँ, नेपाल भाषा, नेपाली भाषा नबुझ्ने होइन, नेपाली भाषा नबुझ्ने मान्छे पनि छ नि यहाँ, अचम्मै लाग्न सक्छ। नेपाली भाषा लाई चाहिँ तपाईँको प्रश्न बोल्न नसक्ने नबुझ्ने मान्छेहरू पनि छन्। भन्नु खोजेको हेर्दा राजधानी नै भए तापनि यहाँ धेरै कुराहरू छ। यहाँका तपाईँको चाहिँ नि स्थानीय तपाईँको चाहिँ जो पुराना वासीहरू हुनुहुन्छ, विशेष गरेर हाम्रो नेवार समुदाय हुनुहुन्छ होइन, उहाँहरूको कतिपय मान्छेले नेपाली भाषै बुझ्नुहुन्न होइन। भन्नु खोजेको मतलब भाषा नबुझ्नुको मतलब त्यसको पर्याप्त इन्फर्मेसन नजानु पनि हो फेरि त्यो पनि छ होइन। र त हाम्रो त्यही नै धेरै उम्मेदवारहरूको तपाईँले सुन्नु पनि होला, नेवार भाषामा नेपाली भाषामा चाहिँ प्रायः जस्तो आमसभामा पनि बोलेको तपाईँले सुन्नुभयो नि। को मतलब चाहिँ के भन्दाखेरि धेरैजनाले नेपाली भाषाहरू राम्रो बुझ्दैन भन्ने एउटा त्यो सङ्केत पनि हो। र त्यो चिजले गर्दाखेरि पनि कति कुराहरू छ है, त्यस्तोहरू पनि हुन्छ। र धेरैजनालाई चाहिँ लाग्न सक्छ राजधानी हो भन्ने मात्रै हुँदैन, किनभने जुन ठाउँमा रैथानेवासीहरू धेरै बसोबास छ त्यहाँनिर पुरानै तरिकाले तपाईँको कति ठाउँमा चलि पनि रहेको छ, पार्टीको दबदबा बढिराखेकै छ होइन। स्थानीय सरकार त म त के भन्छु भने यो दलीय हुनै हुँदैन क्या खासमा। यसले गर्दा तपाईँको ठुलो फ्र्याक्सन आएको छ, एक आपसमा तपाईँको जनतालाई विभाजन भएको छ। डोर टु डोर भनेको तपाईँको चाहिँ नि जनतासँग प्रत्यक्ष जोडिएका सरकार छाम्दा भेटिने, समाउँदा महसुस गरिने होइन, आँखाले हेर्दा देखिने सरकार भनेको स्थानीय सरकार हो। त्यो स्थानीय सरकार जता हिँड्यो यसो हिँड्यो ठोक यसो ठेस लाग्यो भने नि स्थानीय सरकारसँग जोडिएका कुराहरू हुन्छन्। भनेपछि त्यस्ता सरकारलाई स्वतन्त्र साथ चाहिँ एउटा व्यवस्था ल्याउनुपर्छ भन्नु म चाहन्छु होइन, र त्यो खालको व्यवस्था हुनुपर्ने हो। तर पनि अब स्वतन्त्रहरूलाई अब मत दिँदाखेरि भरे स्वतन्त्रको पक्षमा लाग्दा भोलि गएर दलले जित्यो भने अप्ठ्यारो पार्ला कि भन्ने पनि मान्छेहरूलाई डर हुँदो रहेछ त्यो कुराहरू। त्यस कारणले गर्दाखेरि अब यहाँ कतिपयहरूको चाहिँ अब पुरानो एक खालको छापै लागेको जस्तो तरिकाको मान्छेहरू पनि छ नि त, त्यो स्थिति हो नि त यहाँ।
जस्तो अब जनताहरूले चाहिँ किर्तिपुरवासीका जनताहरूले चाहिँ मत परिवर्तन गर्छन् भन्ने पनि एउटा थियो होइन, तर अहिले दलकै पोल्टामा चाहिँ मत हालिएको हो कि भन्ने खालको कुरा पनि अहिलेको मत परिणामले जनाउँछ।
होइन, मत परिवर्तन गरिराखेकै छ, गर्दै हुनुहुन्छ होइन। यस्तो छ नि सर्वसम योमा जाँदाखेरि होइन, यस्तो छ समग्रमा हेर्दै जाने हो भने अहिले मत विभाजन, मतलब धेरै मान्छेहरूले मतलाई अहिले विभाजन गरिरहेको छ। यसले पनि के सङ्केत गरिरहेको छ भन्दाखेरि एकैतिर लागिरहेको छैन मान्छेहरू, विकल्प खोजिरहेको छ भन्ने चाहिँ खोजिरहेकै अवस्था।
त्यो शङ्का चाहिँ मजाले गर्न सकिन्छ।
अब यस्तो छ नि त, अत्यन्तै छोटो समय, मलाई लाग्छ अहिलेसम्मकै सबैभन्दा चुनाव मध्येमा सबभन्दा कम्ती चुनाव चिन्ह प्रचार प्रसार गर्ने पालिका पालो यसपालि नै होला स्थानीय। किनभने स्वतन्त्रहरूको हाबी भएसँगै के गर्न थाले, इलाममा हेर्नुहोस् त तपाईँको लगभग कति 14-15 दिनभन्दा बेसी चुनाव प्रचार प्रसार गर्नको लागि चुनाव चिन्ह दिएको, तर यहाँ त 8 दिन मात्रै दियो।
सम्म चाहिँ चुनावी प्रचार प्रसार गर्न सक्ने त्यो थियो।
भन्नुको मतलब चाहिँ डेली रूपमा घटाइराखेको छ क्या, चुनाव चिन्ह प्रचार प्रसार गर्न नपाओस्। अब यहाँ मैले हरेक तपाईँले हिजो थाहा पाउनु हो नि, बुथ केन्द्रमा जाँदाखेरि कस्तो भयो, मान्छे त चिन्छ तर चुनाव चिन्ह चिनेकै छैन। अब राजमान मानव भनेर चिनेको छ तर चुनाव चिन्ह उहाँको चिनेको छैन।
तर चुनाव चिन्ह त्यो पनि सबैभन्दा ठुलो समस्या रह्यो।
हो, त्यो ठुलो समस्या थियो।
आज यो मत नआउनुको कारण।
हो, नआउनुको कारण त्यो पनि हो, किनभने मान्छे चिनेर पनि नचिनेर पनि त्यो अवस्था चाहिँ आएको छैन।
चुनाव चिन्ह नचिनेर पनि
हजुर हजुर, भर्खरै पनि यहाँ खुसियाली मनाउँदै गरेको देखियो होइन, यो चाहिँ के रहेछ?
हो, नेपाली काङ्ग्रेसको 4 नम्बरको वार्ड अध्यक्ष विजय प्राप्त गरिसके पश्चात उहाँहरूले सेलिब्रेसन गरेको अवस्था हो।
हजुर हजुर, अबको पछिल्लो अपडेट कति बेला आउने कुरा छ?
अब लगभग 15देखि अब 2 नम्बरको वार्डको आउँछ।
कुन वडाको हो खास? 2 नम्बर वडाको चाहिँ अब मत परिणाम अब अन्तिम पछिल्लो समय अब आउनेवाला छ।
मत परिणाम आउँछ। 2 नम्बरको मत परिणाम अब सुरु हुन लागेको छ, अब चाँडै आउँछ भन्ने लागेको छ।
हजुर हजुर, त्यहाँ के कस्तो आशा अपेक्षा गरिएको छ?
हामी त आशा गरिरहेका छौँ, अब भर्खर सुरु हुँदैछ होइन, सबै ठाउँमा मत चाहिँ अब बाँडिन्छ, हेर्दै जाउँ कता कतातिर जान्छ, यो के भन्नै सकिएको छैन। नपत्याउँदो ठाउँमा अब 4 नम्बर कैँचीले कहाँबाट कहाँ त्यत्रो मत ल्याइदियो, त्यसले पनि के देखाउँछ भन्दाखेरि अब मत त कहाँबाट कता जान्छ भन्ने थाहा छैन कि स्थिति छ।
हजुर हजुर, कति बेला कता हुन्छ भन्ने कुरा थाहा छैन। हो,
अहिले यति नै भन्ने अवस्था छैन अहिले।
अब राजमानको पक्षमा चाहिँ नि जित्ने सम्भावना चाहिँ कति पर्सेन्ट छ होला?
होइन, हामी त अझै आशै छौँ नि, किनभने 80% भोट काउन्ट गर्ने बाँकी नै छ होइन। उहाँको कोर एरिया पकड एरियाहरू पुरा चल्न बाँकी नै छ, एउटा त 1 नम्बर त बल्ल अलिकति भएको छ, अब अरू एरिया टन्नै बाँकी नै छ।
हजुर,
त्यस कारणले गर्दाखेरि अहिले नै यति हुन्छ भनेर यकिन गरिहाल्नुपर्ने अवस्था चाहिँ अहिले छैन।
छैन, त्यो पनि छ। हस्, thank you so much, धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद तपाईँलाई, धेरै धेरै धन्यवाद।
अहिले भर्खरै समिर तामाङजीले यहाँको जानकारी हामीलाई दिइसक्नु भएको छ। र किनकि 80% अझै मतगणना हुन बाँकी नै छ, तपाईँलाई यो जानकारी गराउन चाहन्छु। र फेरि पनि राजमान महर्जन मानवजीले चाहिँ अझै पनि जित्ने सम्भावना धेरै छ र जनताले मत परिवर्तन र मत परिवर्तन गरेको अहिले धेरै महसुस गरेका छौँ, किनकि स्वतन्त्रहरू अहिले धेरै भएको कारणले गर्दाखेरि चाहिँ यो मत अहिले बाँडिएको छ यहाँ। त्यसले गर्दाखेरि कुन स्वतन्त्रलाई दिने, कुन चाहिँ स्वतन्त्र ओरिजिनल हो, किनकि यहाँ चाहिँ पछिल्लो समयमा स्वतन्त्र भनेर चाहिँ अहिले बाघी स्वतन्त्रहरू उठ्ने अत्यन्तै धेरै छ। यो चाहिँ भोट काट्ने प्रचलन पनि हुन सक्छ। सो त्यसले गर्दाखेरि यो मेयर पदमा चाहिँ अहिले किर्तिपुर नगरपालिकामा चाहिँ स्वतन्त्र उम्मेदवारहरू अत्यन्तै धेरै बढेको हुनाले यदि पार्टीको भोट गर्नु र स्वतन्त्र एकजनाको भोट सबै मिलेको भोट गर्नु हो भने धेरै जसो स्वतन्त्रमा अहिले भोट खसिएको हामीले जानकारी पाएका छौँ र जनताहरूले चाहिँ परिवर्तन गर्न चाहिरहेको अवस्था हामीले यहाँबाट महसुस गर्न सक्छौँ। तर पार्टीको चाहिँ अब एकजना क्यान्डिडेट भएको कारणले गर्दाखेरि भोट एकै ठाउँ एउटा मात्रै गर्ने हो भने स्वतन्त्रहरूको चाहिँ 6-7 जना अहिले स्वतन्त्रहरू चाहिँ यहाँबाट उठेकोले गर्दाखेरि 6-7 जना स्वतन्त्रहरूमा चाहिँ अत्यन्तै धेरै भोट अर्थात् भोटहरू बाँडिएको हामीले पाएका छौँ। त्यसले गर्दाखेरि जनताहरूले चाहिँ अहिले चेन्ज गर्न चाहिँ पक्कै पनि खोजेको हामीले महसुस गरेका छौँ।
अहिले चाहिँ म यहाँ छु। हामी चाहिँ किर्तिपुर नगरपालिकामा आएका छौँ र किर्तिपुर नगरपालिकाको हामी यहाँको अपडेट दिइ नै रहेका छौँ, किनकि अहिले यहाँ स्वतन्त्र उम्मेदवार त्यसै गरी पार्टीगत उम्मेदवारहरूको यहाँ काउन्ट भइरहेको छ, मेयरको काउन्ट भइरहेको छ र वडा अध्यक्ष वार्ड नम्बर 4बाट चाहिँ नेपाली काङ्ग्रेसले विजय प्राप्त गरिसक्नु भएको छ भने अब यहाँ चाहिँ मेयरको चाहिँ अझै गन्न बाँकी छ। भर्खर 20% मात्रै यहाँ गनिसकेको भनिएको छ र अझै 80% बाँकी छ यहाँ मत गन्नका लागि र त्यसले गर्दाखेरि हामी निरन्तरता अपडेटमा रहिरहने नै छौँ। भिडियो हेर्दै रहनुहोला।